कलेजमा हामीले पास हुनुका लागि जति सक्दो पेज भर्ने गर्छौँ, पेपर भर्ने गर्छौँ, त्यो ट्रिक चाहिँ लोकसेवा आयोगले लिने इक्जाममा चाहिँ काम गर्दैन। लोकसेवा आयोगले लिने लिखित परीक्षामा प्रश्नहरूको जवाफ कसरी लेख्ने, अर्थात् प्रश्नहरूको उत्तर कसरी दिने। हामीले जतिसुकै अध्ययन गरे पनि, जतिसुकै पढे पनि, जतिसुकै जाने पनि लोकसेवा आयोगले सोधेका प्रश्नहरूको वा ती प्रश्नहरूले मागेको सटिक जवाफ दिन सकेनौँ, त्यो लेख्न सकेनौँ भने त्यो निरर्थक हुन्छ। किनकि हामीले जानेको अर्थात् हामीले पढेको आधारमा हामीलाई मार्क्स मिल्दैन। हामीले त्यो प्रश्नको जवाफ कसरी दिन्छौँ त्यसको आधारमा हामीले मार्क्स पाउने हो। अर्को कुरा के हो भन्दा कि यो जुन कलेजको लेखाइ हुन्छ त्यो कलेजको लेखाइले लोकसेवामा काम गर्दैन। कलेजमा हामीले पास हुनुका लागि जति सक्दो पेज भर्ने गर्छौँ, पेपर भर्ने गर्छौँ, त्यो ट्रिक चाहिँ लोकसेवा आयोगले लिने इक्जाममा चाहिँ काम गर्दैन। सो हामीले पहिलो कुरा भनेको क्वेसन के छ त्यो क्वेसन हामीले राम्रोसँग बुझ्नुपर्छ र क्वेसनले मागेको के छ त्यहीँबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, हामीलाई कुनै एउटा क्वेसन सोधेको छ, मानौँ विद्युतीय शासन भन्नाले के बुझिन्छ, यसका सबल र दुर्बल पक्षहरू लेख्नुहोस् भनेर क्वेसन जस्तो 2 + 4 + 4 गरी 10 नम्बरमा सोध्यो भने सुरुमा विद्युतीय शासन भनेर हामीले शीर्षक दिने र त्यसको परिचय लेख्दै गर्दाखेरि फेरि ठुला लामा बुँदाहरू हामीले लेख्ने होइन, सटिक पोइन्टहरू जसले सटिक बुँदाहरू जसले चाहिँ त्यो विद्युतीय शासनलाई चाहिँ परिभाषित गरोस्। अर्को कुरा हामीले ध्यान दिनुपर्ने भनेको सकेसम्म तथ्य र तथ्याङ्कहरूमा जोड दिनुपर्छ। अब कुनैमा त तथ्य तथ्याङ्क हुँदैन, जस्तो समावेशीकरण भयो होइन, तपाईँको अब समावेशीकरणमा पनि केही तथ्याङ्कहरू त दिन सकिन्छ, तर कुनै कुनै यस्ता पोइन्टहरू हुन्छन् जसमा चाहिँ हामीले तथ्याङ्क दिन सक्दैनौँ। जस्तो संवैधानिक व्यवस्था छ भने त्यसमा के तथ्याङ्क दिनु होइन, संविधानमा यस सम्बन्धी के व्यवस्था गरिएको छ, कुनै टपिक दियो त्यस सम्बन्धी के व्यवस्था गरिएको छ भनेर सोध्यो भने त्यसमा त तथ्याङ्क त दिन सकिँदैन। तर जस्तो गरिबीको अवस्था सोध्यो, त्यसै गरी बेरोजगारी के अरे रोजगारीको बारेमा सोध्यो, यसमा त हामीले तथ्य र तथ्याङ्कहरू राख्न सक्छौँ नि। हो, सकेसम्म तथ्य र तथ्याङ्कहरू राख्ने कोसिस गर्ने, त्यसले हाम्रो जुन लेखाइ छ त्यसलाई चाहिँ मजबुत बनाउँछ। दोस्रो कुरा। तेस्रो कुरा, कहिलेकाहीँ हामी क्वेसनले मागेको भन्दा पनि आफूले जानेको लेख्नतर्फ फोकस गर्छौँ। क्वेसनले मागेको एउटा छ, हामीले भएभरको जाने जतिको लेख्ने कोसिस गर्छौँ। सो यस्तो गर्दाखेरि के हुन्छ भन्दा समयको अभाव हुन्छ र पछाडितिर क्वेसन छुट्ने सम्भावना बढिरहन्छ। सो क्वेसनले जति मागेको छ त्यति लेख्ने, ठिक्क लेख्ने र लेख्नुपर्ने कुरा लेख्ने, धेरै यताउति जानेको छ भन्दैमा यताउतिका गफ दिने होइन, यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब स्टार्टिङ कहाँबाट गर्ने अनि धेरै लामा बुँदा लेख्नुभन्दा पनि सटिक बुलेटहरू दिने, तथ्य तथ्याङ्कमा फोकस गर्ने। सकेसम्म तपाईँहरूले कुनै कुनै विषयहरू यस्ता हुन्छन् जसलाई हामीले चित्र मार्फत होइन टेबल मार्फत व्यक्त गर्न सक्छौँ, त्यसले गर्दाखेरि तपाईँको लेखाइलाई अर्कोभन्दा पृथक बनाउँछ। यसमा पनि हामीले ध्यान दिन सक्नुपर्दछ। जस्तो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भन्ने प्रश्न छ, त्यसमा एउटा ग्राफ जस्तो बनाइदिए राम्रो हुन्छ। त्यो अन्तर सम्बन्ध देखाउने, सूचनाको हक चाहिँ अभिवृद्धि हुँदा, सूचनाको हकको कार्यान्वयन हुँदा पारदर्शिता पनि अभिवृद्धि हुन्छ, पारदर्शिता अभिवृद्धि हुँदा सूचनाको हक पनि अभिवृद्धि हुन्छ भन्ने खालको एउटा वक्ररेखा भन्छ नि, हो त्यस्तो टाइपको पनि हामीले बनाउन सक्छौँ। हो यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, हिँड्ने बेला यी सबै कन्टेन्ट दिइसकेपछि शीर्षक दियौँ हामीले, अनि ब्याकग्राउन्ड लेख्ने कुराहरूमा लेख्यौँ, तथ्य तथ्याङ्कमा ध्यान दियौँ, मागेको कुरा लेख्यौँ र अन्त्यमा हिँड्ने बेलामा हामीले 2-3 लाइनको निष्कर्ष लेख्न सक्छौँ। र त्यो निष्कर्ष लेख्दाखेरि सकेसम्म समाधान दिने होइन, त्यस सम्बन्धमा भावी कार्यदिशा के हुन सक्दछ, कुन योजना मार्फत हामीले अगाडि बढ्यौँ भने त्यसमा चाहिँ हामीले सफलता हासिल गर्न सक्छौँ, हो त्यस्ता समाधानका विषयहरू प्रस्तुत गर्न सक्यौँ भने त्यसले जाँचकीलाई थप आकर्षित गर्दछ र मार्क्स पाउने सम्भावना बढी हुन्छ। अर्को कुरा हामीले बुझ्नुपर्ने के हो भन्दा यहाँ पास मार्क्स ल्याएर मात्रै सम्भव हुँदैन, किनकि लिमिटेड सिट हुन्छ, लिमिटेड सिटमा अनलिमिटेड तपाईँहरूको क्यान्डिडेटहरू हुन्छन् र तिनीहरूबिच प्रतिस्पर्धामा उनीहरूलाई उछिनेर हामीले अघि बढ्नुपर्ने हुन्छ, अघि आउनुपर्ने हुन्छ, अनि मात्रै हाम्रो पोस्टिङ हुने सम्भावना हुन्छ। तसर्थ यसमा चाहिँ हामीले अरूभन्दा पृथक, अरूभन्दा राम्रो, अरूभन्दा फरक, अरूभन्दा अलिकति मौलिकता दिन सक्यौँ भने सफल हुने चान्स बढी हुन्छ। अब यसको लागि के गर्ने त भन्दाखेरि यो चाहिँ एक्कासी हुने कुरा होइन, यसको लागि नियमित अध्ययन गर्नुपर्छ। यसको लागि पहिलो फर्मुला भनेको के चाहिँ हो भन्दाखेरि तपाईले मेहनत, एक नम्बर मेहनत गर्ने, दुई नम्बर पनि मेहनत गर्ने, तीन नम्बर पनि मेहनत गर्ने नै हो, अरू कुनै विकल्प छैन। र अर्को कुरो तपाईको लागि कसैले यो काम गरिदिन पनि सक्दैन। तपाईको सफलताको आधार भनेको तपाई नै हो। तपाईको सफलता तपाईकै हातमा रहन्छ, तपाईले अरू कसैले सफल तुल्याउन सक्दैन। तपाईले आफैले मेहनत गर्नुभयो, एउटा फर्मेट बनाएर पढ्नुभयो, यी मैले भनेका कुराहरूका अलावा अन्य कुराहरूमा पनि तपाईले ध्यान दिन सक्नुभयो भने सफलता अवश्य हुन्छ। धन्यवाद।